नमस्कार मित्रहरू, सदा झैँ आज पनि एउटा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु हजुरहरूलाई आज म एउटा अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै राम्रो ठाउँमा चाहिँ एउटा जग्गा तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर सबै डिटेल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि दबाउनुहोला। तपाईहरुको मोबाइलमा सबैभन्दा पहिला चाहिँ अनि घन्टी बज्नेछ है त मित्रहरू। हजुरहरूलाई आज म यी जग्गातर्फ लैजान्छु, म यसरी लैजान्छु तपाईहरुलाई। ढलान बाटो हो यो, 15-20 फिटको बाटो। ढलान चाहिँ अहिले लगभग 15 फिटको ढलान भएको छ। ल हेर्नुहोस् मित्रहरू, यसरी ढलान भएको छ। यतातिर बस्तीहरू सबै बसिसकेको छ, बस्तीहरू यस्तो छ मित्रहरू हैन, बस्तीहरू यस्तो छ। यो ढलान बाटो चाहिँ कतिसम्म गएको रहेछ, तर जग्गा चाहिँ हाम्रो यतानिर हो। जग्गा चाहिँ यो पारीको फाँट, इन्द्रेणी, साँखु विभिन्न ठाउँहरू छ। हामीले देखाउनु लागेको जग्गा चाहिँ यो हो हैन, जग्गा यो हो। सिमाना कहाँ पर्यो रुद्रजी?
उताको सिमाना
यहाँको सिमाना कहाँनिर पर्यो रुद्रजी?
यहाँ
यहाँको सिमाना यहाँनिर, यहाँ त्यहाँनिर यसमा छ, यहाँनिर।
सिमानाबाट यसरी यहाँबाट
यहाँबाट अब मासतिर जान्छौँ हामी।
माथि पोल देखियो नि,
अनि यहाँ पोल छेउमा, पोल छेउसम्म जान्छु।
गाउँ देखियो
कति आना हो दाइ?
तिन
यो 3 आना जग्गा हो है मित्रहरू। यस्तो छ जग्गाको स्थिति, एकदम राम्रो ठाउँमा छ। यो पोल भयो। अनि तपाईँको यो गाउँबारी भन्ने ठाउँतिर जान्छ, तपाईँहरूलाई देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो यतापट्टिको सिमाना चाहिँ यहाँनिर हो, यो खम्बा। अब तपाईँलाई यताबाट चाहिँ ठ्याक्कै 4 कुना मिलेको छ कि ठ्याक्कसँगले। यहाँनिरको ढलानबाट टच ठ्याक्कै सिमाना चाहिँ यस्तो हुन्छ। यहाँसम्म होला नि रुद्र? यस्तरी छ, यस्तो ठाउँमा छ जग्गा। हेर्नुहोस्, हेर्नुहोस् त्यस्तो। यहाँनिर यहाँबाट चाहिँ ढलान बाटो हाइवे नजिकै हो। यता बाइक अहिले गयो, त्यहाँनिर हाइवे यस्तो छ मित्रहरू,
मापदण्ड चाहिँ फेरि भएको बिल्लो भन्दा काट्ने।
यस्तो छ है मित्रहरू। यो जग्गाको रेट चाहिँ कति अरे सर?
यो आनाको 17, एक मुष्ट 3 आनाको 51 लाख नभए छोड्ने।
ए आनाको लगभग 17ले पऱ्यो है।
हजुर,
3 आना जग्गा होइन त यसको क्षेत्रफल चाहिँ?
3 आना जग्गा। हजुर,
ए यो तपाईँको कुन एरियामा पऱ्यो रुद्रजी?
यो हाम्रो चाँगु नारायणको मुनि चाँगु बेसी भन्छ यसलाई त्यहाँ।
हजुर।
हजुर, बर्माखेल पारिदेखि नै बर्माखेलको ठ्याक्क वारिपट्टि पऱ्यो यो जग्गा।
ए यो पारीदेखि नै चाहिँ कुन ठाउँ हो? ए बर्मखेल, यता कतापट्टि इन्द्रेणी पऱ्यो?
यता इन्द्रेणी माथि उँभो पऱ्यो।
यतापट्टि इन्द्रेणी पऱ्यो। ल यस्तो छ मित्रहरू, यहाँबाट सबै देखिने ठाउँ।
चाँगु जाने पुल यही भयो यताको।
चाँगो जाने पुल कहाँनिर पऱ्यो सर?
यो यता चाँगु जाने
ए यता पऱ्यो सर, चाँगो जाने पुल यहाँनिर छ है।
पुल।
ल यस्तो विशिष्ट ठाउँमा चाहिँ उच्चतम रेटमा चाहिँ होइन, न्यूनतम रेटमा चाहिँ यहाँ जग्गा आयो। ल तुरुन्तै खरिद बिक्री गर्न खरिद गर्नु हुने साथीहरूले चाहिँ सम्पर्क गरेर चाहिँ आफ्नो सम्पत्तिलाई सुरक्षित गर्नुहोला भन्दै यो भिडियोबाट अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।